कोषका सम्पूर्ण परिषदका सदस्यहरू, कर्मचारी मित्रहरू र उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो पवित्र भूमि र यो ऐतिहासिक भूमिमा यहाँको बिचमा उपस्थित हुन पाउँदा मलाई एकदम खुसी लागेको छ र यो ऐतिहासिक कार्य गर्ने जुन सुअवसर यहाँले प्रदान गर्नुभएको छ, त्यसको लागि पनि म अत्यन्तै खुसी छु र यहाँहरूप्रति म एकदमै आभारी छु। म यो सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी लिइसकेपछि यो देशको संस्कृति, यो देशको पर्यटन र यो देशको नागरिक उड्डयन क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ, कसरी एउटा भरपर्दो बनाउन सकिन्छ र देशको आर्थिक उपार्जनमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले जुन कामहरू गरेको थिएँ र त्यसको एउटा चाहिँ नि सुरुवातको रूपमा अब नेपाल सरकारको तर्फबाट यो क्षेत्रको कामलाई हामी कसरी व्यवस्थित गर्दै जाँदैछौँ र विश्वभरि आएको यो महामारी, जुन कोभिडको महामारीको कारणले हाम्रो देशको पर्यटन क्षेत्रलाई पनि जुन असर पार्ने काम गरेको थियो, त्यसबाट कसरी चाहिँ नि यो क्षेत्रको कामलाई पुनरुत्थान गर्ने भनेर यो 3 दिन अगाडि मात्र एउटा मन्त्रालयको तर्फबाट 73 बुँदे योजना, पुनरुत्थानको योजना चाहिँ घोषणा गरेको छु। त्यसमा समग्रतामा हाम्रो देशको यो चाहिँ नि पर्यटन क्षेत्रलाई समृद्ध बनाउने कुराहरू, पुनरुत्थान गर्ने कुरा, समृद्ध गर्ने कुराहरू त्यसमा चाहिँ नि हामीले परिकल्पना गरेका छौँ। र हाम्रो देशको पर्यटनको कुरा गर्दाखेरि हाम्रो देशको एउटा संस्कृतिको कुरा त्यतिकै महत्त्वपूर्ण रूपमा आउँछ र हाम्रा सम्पदाहरू त्यतिकै महत्त्वपूर्ण रूपमा आउँछ। र पर्यटकहरूलाई हामीले भित्र्याउने कुरा गर्दाखेरि हामीसँग भएका प्रकृति, हामीसँग भएका सम्पदा, हामीसँग भएका संस्कृति, यी कुराहरूमा आकर्षित गरेर हामीले उनीहरूलाई एउटा नेपाल जाउँ भन्ने चाहिँ एउटा स्थिति निर्माण गर्न सक्छौँ। त्यसैले हामी संसारका पर्यटकहरूलाई नेपाल एउटा गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यता लिएर अगाडि बढ्दैछौँ। र विश्वलाई एउटा चिनाउने हाम्रो महत्त्वपूर्ण एउटा नेपालीहरूको गौरवको विषय भनेको हाम्रो यो चाहिँ नि गौतम बुद्धको जन्मस्थान र गौतम बुद्धसँग जोडिएका हाम्रा चाहिँ इतिहास र संस्कृतिहरू, यी कुराहरूलाई हामी जति व्यवस्थित गर्न सक्छौँ, त्यतिकै एउटा चाहिँ नि संसारका बुद्धप्रति चाहिँ नि आस्था राख्ने र इतिहासप्रति चाहिँ नि खोज गर्न चाहने, अनुसन्धान गर्न चाहने व्यक्तिहरूलाई हामी यहाँ आकर्षित गर्न सक्छौँ। यो हिसाबले यो राष्ट्रिय गौरवको रूपमा रहेको लुम्बिनीको विकासको कुरा र योसँग जोडिएका बुद्धका इतिहासका कुराहरूलाई हामीले व्यवस्थित गर्न चाहिरहेका छौँ र यसलाई एउटा सबैको एउटा आकर्षणको केन्द्रको रूपमा यसलाई विकास गर्न चाहिरहेका छौँ। र आजै पनि हामीले यो म आइसकेपछि पहिलोपल्ट यो परिषदको बैठक चाहिँ नि हामी बस्यौँ र त्यहाँ पनि यी कुराहरू हामीले पर्याप्त मात्रामा चर्चा गरेका छौँ। अब यो हाम्रो मास्टर प्लानको रूपमा रहेको जुन चाहिँ नि लुम्बिनीको विकासको कुरा छ र योसँग जोडिएका यी सबै चाहिँ नि हाम्रा चाहिँ नि ऐतिहासिक स्थलहरूका जुन चाहिँ नि।